Hello one, good morning everyone. It's me Kshitij Basnet and welcome to my YouTube channel. So it's a lovely day and we are heading towards Sangha with my brother. So आज शनिबारको दिन छ, चिल पारामा हैन, गर्मीको मौसम छ। सो हामी यसो यो बिदालाई सदुपयोग गर्दै हामी साङ्गातर्फ जाँदैछौँ। साङ्गा नगएको नि धेरै भएको थियो, यसो ब्लग पनि बनाइदिउँ, यसो घुमघाम गरेर आउँ, रिफ्रेसमेन्ट नि हुन्छ भनेर हिँडिरहेछौँ। ब्लग नबनाएको नि 2 हप्ताभन्दा बेसी भइसकेछ क्या, त्यही भएर यसो ब्लग पनि बनाइदिउँ होइन, रिफ्रेसमेन्ट हुन्छ भनेर साङ्गासम्म जाँदैछौँ। ल ल ल ल ल, बाटो के हो ल, तलमाथि ड्याङ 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 गर्छ त। ल के हो आज त एम्बुलेन्स धरो गइरहेछ त, आज बिहानदेखि कति धेरै एम्बुलेन्स कुदिरहेछ क्या यहाँ। हैट, कोटेश्वर पनि आइपुग्यौँ हामी। कोटेश्वरबाट भक्तपुर हुँदै हामी साङ्गा जाँदैछौँ, तर हामीलाई जामले तनाव दियो र यो जामलाई खुलाउने केही उपाय छ, केही न केही होला पक्कै। जाउँ त जाउँ। यहाँ हात मिलाइरहेछ ल ड्राइभर खलासी, ल गाडीमा गाडी कुदाउन छोडेर हात मिलाइरहेछ। आहा क्या आनन्द आउँछ क्या, भित्रै छातीसम्म चिसो हावाले चाहिँ। गर्मी महिनाको फाइदा यही हो क्या, जाडो महिनामा यति कपडा लगायो है कुदाएको त्यति राम्रो के अरे फिल्स आउँदैन क्या। गर्मी महिनामा चिसो हावा खाँदै आहा बेग्लै छ नि यहाँ। STOP stop, this is traffic police stop. जामहरू हुँदै गर्छ, हामी कुदाउने जति कुदाउने गर्छ। पल्युसन धेरै भयो यमराजजी, धेरै पल्युसन गर्नुभयो तपाईँले, बाफ्रे हो ठुलो।
ओए कस्तो धुलो उडायो बे।
यमराजजीहरूले धुलो धेरै उडाउनु भयो। हामी पनि एक लाइनमा कुदिरहेका छौँ। सरर मोटर चढेर कहाँ छ भने ऊ त्यहाँ देखिरहनु भएको छ क्या, त्यो जङ्गलको बिचमा छ त्यो, ऊ त्यहाँ ठ्याक्कै यो घरको उतापट्टि छ। सो आज हामी त्यहीँ जान्छौँ। त्यहाँ खासै केही छैन, एउटा मन्दिर छ, होटेल छ, अनि यसो पार्क सार्क जस्तो के छ भन्ने सुनेको थिएँ मैले, नगएको धेरै भयो नि त। अहिले कति किलोमिटर हुन्छ म हेर्छु। चाबेलबाट आएको हामी।
कस्तो आउने यार।
आहा, यहाँ आउँदाखेरि होइन फिलिङ चाहिँ छुट्टै हुन्छ क्या। वाह क्या मजा आउँछ हो यो बाटो कुदाउनु त। ल
कर्नरिङ त अख्खा हान्न मिल्ने रहेछ यार।
साङ्गा आइपुग्यो यो। Now we reach this Sangha man. आज हामी साङ्गा पुगिसकेका छौँ। साङ्गातर्फ छिर्दैछौँ हामी, साङ्गा महादेव मन्दिरभित्र। अलिकति बाँकी छ अब।
स्प्लेन्डर छ कि।
ल हामी आइसक्यौँ होइन।
भिडियोमा त
दाइ तपाईँको एक्सपिरियन्स कस्तो भयो आज?
एकदम बवाल भएको छ। आजको राइड पनि ठिकै थियो होइन।
हजुर
अरू के भन्नु, बिहान आउँदा गर्मी भएको थियो, अहिले चिल्याक्स भएको छ होइन। पुरा चिसो हावाले भित्रैसम्म छाएको छ। गर्मीमा आएको फाइदा यही हो जाडोमा भन्दा होइन। अरू के भन्ने, यस्तै हो, भ्यूहरू राम्रो राम्रो छ। राइडिङहरूको बारेमा भनिहाल्यौँ हामीले होइन। अरू यस्तै हो जस्ट। सो भाइ भन्, आजको जर्नी कस्तो लाग्यो तँलाई?
रमाइलो थियो दाइ, रमाइलो भयो। यसो साँगातिर आइयो, घुमियो दाइसँग।
बाटोहरू कस्तो थियो? बाटोहरू चाहिँ एकदम यस्तै हो है, हेर्नु बाटोहरू माथि जाने चाहिँ यस्तो छ होइन।
होइन तर त्यति अफरोड त छैन।
सो हामी त्यति अफरोड त आएनौँ होइन, बाटोहरू दामी नै छ है, पिचै पिच छ है हामीले भेट।
तल हाइवे जति पिच छ, यो माथि हल्का अफरोड छ।
सो आज स्याटरडे हाम्रो यत्तिकै गयो साँगामा होइन। So long term after all long time होइन, we are back in our block. So यस्तै छ। Hope this video was enjoyment होइन, इन्जोयमेन्ट तरिकाको खालको होइन,
मेरो दाइको भिडियो लाइक सब्सक्राइबहरू गरिदिनुहोस् च्यानल है।
होइन।
भर्खर भर्खर स्टार्टिङ गर्दै हुनुहुन्छ, please like subscribe and share. धन्यवाद।
अलिअलि फोटोसोटो खिच्यो, भिडियो सिडियो लियो, रमाइलो हल्का गरियो, धेरै जमारे पनि होइन। यहाँ ठाउँमा आएपछि पाउ नलिकन के जानु होइन, पाउ लिएर जानु, पाउ लिएर हामीले ब्यागमा बोकेर राखेका छौँ। अब हामीले खानेछौँ घरमा पुगेपछि। गर्मीले हप हप भइसक्यो अरे क्या, बाइक कुदाउँदा मात्र हो चिसो आउने, नभए त यहाँ गर्मीले हप हप भइसक्यो हामी त। माथि त्यस्तो गर्मी थियो कि, तर आज मान्छे नि निकै भिडभाड भयो क्या। सायद शनिबार होलिडे भएर होला होइन, विकेन्ड भएर होला, पुरा मान्छेहरू टनाटन छ क्या। के भयो यहाँ? गाडी हान्दै क्या? के भयो? के भयो यहाँ? के हो एक्सिडेन्ट? गाडी नम्बर यही हो, बाइक हानेछ। त्यही त भर्खर आएको थियो, त्यो बाइकवाला छ नि, हाने भनेर भनिरहेको छ। त्यही हो नि। सो त्यहाँ अब बाइकले कारलाई हानेको हो कि कारले के हो, जे होस् तिनीहरू दुईजनाको कुरा मिलेन। बाइकवाला लास्ट रिसाइरहेको थियो, खै ट्राफिक दाइहरूले केही गर्नु भएन त्यहाँ, जानु भनेर भन्नुभयो। न बाइकवालाको गल्ती न गाडीवालाको गल्ती, त्यो त केही पनि देखिएन होइन। जे होस् अलिकति डिस्कस परेको मात्र देखियो होइन। हामीले त्यही रेकर्ड गऱ्यौँ। यहाँ के भइरहेछ? मान्छेहरू धेरै झुम्मिरहेछ त, के भयो यहाँ? ए रथ पो रहेछ, रथ। अब हामी फर्केर आउँछौँ। के बिस्केट जात्राको लागि भन्छ भाइले, अब हेरौँ के रहेछ यो चाहिँ। खासै त्यति आइडिया चाहिँ छैन होइन, यस्तो हुँदो रहेछ। ए गजबको छ ल। सो बिस्केट जात्राको लागि उठाउनको लागि त्यो पनि रेडी भएको रहेछ। आज देखिहाल्यौँ हामीले पनि होइन, फर्स्ट टाइम देखेको, तर एक्ज्याक्टली त्यो हो कि होइन भनेर चाहिँ थाहा छैन है। Please comment down if you know what this is. तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट डाउन गरिदिनु होला होइन, हामीलाई पनि थाहा हुनु। अब लागौँ हामी पनि घरतर्फ। 2:35 भइसक्यो, खाजासाजा खाएको छैन। अब यसो मिलाएर खाजासाजा खानुपर्छ, सकेसम्म घरमै खाजा खान्छौँ।
अब चाहिँ जाडो हुन थाल्यो यार।
जाडो हुन थाल्यो अरे, के ज्याकेट लाउँछस् त?
अहिले पछि।
ए यो बाटोहरूमा कुदाउनै मजा के, त्यो चाबेलभन्दा उतातिर पुरा खाल्डाङ खुल्डुङ बाटोहरू छ नि होइन, त्यस्तोमा कुदाएर यहाँ कुदाउनुमा त आकाश पातालको फरक जस्तै लाग्छ हौ मलाई त। भोलिबाट न्यु इयर लागिरहेको छ, भोलि सन्डेबाट 2076 स्टार्ट हुन गइरहेछ र 2075लाई बाई बाई गर्ने दिन आएको छ। सो एडभान्समा यहाँहरूलाई ह्याप्पी न्यु इयर, नयाँ वर्ष राम्ररी मनाउनुहोस्, एकदम आफ्नो फ्यामिलीसँग मनाउनुहोस्, चाहे साथीभाइसँग मनाउनुहोस्, चाहे स्कुल फ्रेन्ड्स, जोसँगै मनाए पनि प्लिज एकदम रमाइलोसँग गर्नुहोला। हाम्रो महान चाड होइन, महान चाड त होइन, खासै पनि चाडहरू मध्येमा मनाइने विशेष चाड भनेको नयाँ वर्ष पनि हो। So enjoy the ride and enjoy the new year celebration. Happy new year to all of my families, subscriber, friends, family and all of you from worldwide जसले न्यु इयर सेलिब्रेसन गर्नुहुन्छ, त्यो पनि नेपाली। Once again happy new year to all of my brother, sister, family, relatives and friends.